Hello everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको new day new vlog starting भइसकेको छ आफ्नै घरबाट। र हिजोको भ्लग त हेर्नुभयो होला, एकदमै रमाइलो थियो। र हिजो चाहिँ म पत्रिका आएर चाहिँ हिजै म फर्केको, तर फर्किने क्रममा चाहिँ मैले भिडियोहरू बनाइनँ। अनि अहिले चाहिँ म बिहानमा नै भिडियो स्टार्ट गर्दैछु। अनि भयो भने म आजै पोस्ट गर्छु, नभए भोलि पोस्ट गर्छु। अब एडिटिङ गर्नुपर्ने हुन्छ नि त। अनि आज चाहिँ तपाईँहरूले हेरिसक्नुभयो होला, थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला आज म के गर्दैछु, कहाँ जाँदैछु, के हो भनेर त। अनि सो फुल भिडियो चाहिँ हेर्नु होला, इन्जोय गर्नु होला। अनि साथीहरू, आज चाहिँ मेरो चाहिँ कान्छी बहिनीको चाहिँ बर्थडे हो। मेरो चाहिँ कान्छा काकाको चाहिँ छोरीको बर्थडे हो नि त। अनि म चाहिँ त्यहाँ जाँदैछु देउराली। अनि ऊ चाहिँ साथीहरू 7 वर्ष पुगिसकिछिन् क्या। सानोमा हामीले खेलाएर हुर्काएर होइन, मतलब सानोमा देखेर अब हेर्दा हेर्दै यत्रो ठुलो देख्दा त एकदमै अचम्मित हुँदो रहेछ क्या साथीहरू। कति छिटो 7 वर्ष पुगेको भन्ने टाइपको भइरहेछ क्या मलाई चाहिँ। अनि आज चाहिँ उसको बर्थडे चाहिँ कहाँ के हुन्छ, कस्तो हुन्छ, स्पेसल हुन्छ, मलाई पनि थाहा छैन साथीहरू। म त सिर्फ जाने हो अनि भइरहेको छु। अनि हेरौँला भिडियो अन्त्यसम्म हेर्दै जानु होला के कस्तो हुन्छ, हजुरहरूलाई म अपडेट गरि नै हाल्नेछु। र म यो भिडियो मार्फत चाहिँ उसलाई म के भन्न चाहन्छु भने, happy birthday to you Harshika. तिमीले सधैँ राम्रो बाटो चुन्नु, असल हुनु, ज्ञानी हुनु होइन, अरूको डर भरमा हिँड्नु होइन, आफ्नो ट्यालेन्टलाई कहिले पनि नलुकाउनु। यसले के भन्ला त्यसले के भन्ला भन्नेतिर होइन, तर आफ्नो मनको कुरा सुनेर चाहिँ तिमी अगाडि बढ्नुपर्छ र एउटा असल छोरी बन्नुपर्छ। अनि राम्रो पढ, अझै राम्रो पढ होइन, आउने दिनहरूमा अझै राम्रो तिम्रो कुराहरू सुन्न पाऊँ भन्न चाहन्छु है। अनि सबैजनाले कमेन्टमा पनि ह्याप्पी बर्थडे हर्षिका भनिदिनु होला, ताकि ऊ खुसी हुन्छन्। अनि साथीहरू, एउटा कुरा चाहिँ उसलाई चाहिँ उसको ठुलो मम्मीले चाहिँ, मेरो मम्मीले चाहिँ उसको ठुलो मम्मी पर्छ नि त, उसको ठुलो मम्मीले चाहिँ पथरीबाट चाहिँ उसलाई गिफ्ट पठाइदिनु भएको छ, सरप्राइज गिफ्ट। र उसको रियाक्सन पनि भरे म भयो भने क्याप्चर गर्छु। अनि अब धेरै मान्छे हुनुभयो भने त अनि अब गाह्रो हुन्छ, तर त्यही भएर चाहिँ मैले अहिले नै उसलाई के पठाइदिनु भएको छ भन्ने सामान चाहिँ म हजुरहरूलाई देखाउँदैछु। सो हेर्नु होला, यो झोलामा पठाइदिनु भएको छ, म हजुरहरूलाई एउटा एउटा गरेर देखाउँछु ल। फर्स्टमा त म टी सर्ट नै देखाउँछु। हेर्नु न कस्तो प्रिटी छ टी सर्ट त, झन् व्हाइट कलरको है, उसलाई कति राम्रो देखिन्छ हेर्न सक्नुहुन्छ, कस्तो प्रिटी छ होइन। तर उसलाई हुन्छ कि हुँदैन भइरहेको छ, हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। कस्तो राम्रो छ कि हेर्नु। यो चाहिँ टी सर्ट भयो होइन। अनि यसको तल लाउनुलाई चाहिँ फ्रक छ, मिडी सानो क्युटी क्युटी, हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ, यस्तो मजाले यस्तो ठुलो छ कि हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। हर्षिकालाई एकदमै राम्रो देखिन्छ। र हेर्नु न साथीहरू, एकदमै क्युट कुरा चाहिँ के छ भने नि, यो सब बोक्नलाई हेर्नु न कति राम्रो ब्याग। यो ब्याग चाहिँ कहाँ बोक्नु गाइस, यसरी बोक्नु होला नि। म बोक्छु ल। ए ला मेरो त सानो हुन्छ। ए यसरी बोक्ने ब्याग, यसरी यसरी बोक्ने हो नि त। सो यति चाहिँ मेरो मम्मीले चाहिँ हर्षिकाको लागि पठाइदिनु भएको र भरे पनि देखाउँछु लगाएर। गाइस, अब चाहिँ म घरबाट निस्केको। साथीहरू, म चाहिँ आन्टीको घर पनि आइसकेँ र अनि ड्रेस चेन्ज पनि देख्नुभयो होला, हेयर लुक्सहरू सब चेन्ज भइरहेछ मेरो चाहिँ। अनि बर्थडेको लागि चाहिँ रेडी भएको। अहिले चाहिँ हामी 1 बजीको स्कुलमा बर्थडे छ नि त उसको चाहिँ, अनि स्कुलको लागि चाहिँ जान आँटेको छौँ हामी रेडी भएर। अनि आन्टी र आन्टीको साथी चाहिँ गइसक्नु, बुहारी चाहिँ गइसक्नु भयो सामानहरू किन्नको लागि। अनि म र आन्टीको छोरी चाहिँ यहाँ, अर्को आन्टीको छोरी चाहिँ यहाँ छिन्। अनि हर्षिका चाहिँ स्कुलमै छिन् अरे। अनि हामी चाहिँ अब स्कुलमै भन्नुपर्ने हुन्छ ह्याप्पी बर्थडे भनेर, स्कुलमै विस गर्न जानुपर्ने हुन्छ नि त। अनि सामानहरू पनि लानुपर्ने साथीहरू। हामी चाहिँ बुवालाई वेट गरिरहेको छौँ, बुवा चाहिँ सफारी लिएर आउँदै हुनुहुन्छ नि त। हामी सफारीमा जानुपर्ने हुन्छ, त्यतिखेरसम्मको लागि चाहिँ भिडियो हेर्नु होला। गाइस, हामी चाहिँ सफारी नआएर यहाँ पर्खिरहेको छौँ। आजको धरानको मौसम हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ बहिनी छिन्, घुमा त, सर घुमा त, वा कति राम्रो देखेको। अनि हामी चाहिँ बहिनी र म जानुपर्ने हो नि त सामान लिएर। अनि सफारी नभएर बुवा पनि खोइ आउनै आउनु भएन। अनि हामी दुईजना मात्रै भएर चाहिँ त अब सफारी पठाइदिनु भनेको छौँ यहाँ दिदीलाई। अब सफारी पठाइदिनु भयो भने हामी सफारीमा जान्छौँ। योहरू बुवा चाहिँ नआएर हामी चाहिँ अर्कैको सफारीमा गयौँ। यस्तो बिजोग भयो कि साथीहरू, यति धेरै सामानहरू थियो। अनि हेर्नु न बहिनी कति माया लाग्दो, कहिले नभेटेको बहिनीसँग एक्कासी चढेर होइन, ऊ पनि रुएन, म पनि यति गाह्रो भएको थियो सामान बोकेर नानीलाई बोक्नु, कुरै छोडिदिनु साथीहरू। अनि त्यस पछाडि केक पसलमा गएको अर्को कुरा साथीहरू, केक नबनाइदिएर एउटा 10 दिन अगाडि 20 दिन अगाडि दिएको केक पनि नबनाइदिएर नि साथीहरू।
अङ्कल लिनु ल पैसा।
गाइस, हामी चाहिँ आयौँ, भ्लग बनाउँदैछु म चाहिँ। आन्टीहरू यहाँ हुनुहुन्छ। लु लु, अब सामान उतारौँ छिटो छिटो।
यत्रो सामान मैले आफै
अघि मैले होइन बाटोमा यस्तो भिखारी जस्तो दिएको थियो मलाई त, भिखारी जाँदै हिँडेको नि।
त्यस्तो होइन क्या आन्टी, कपाल त अगाडि यस्तो भएको थियो मेरो त, यस्तो भएको थियो नि, झोला यसरी बोकेर हिँडेको नि कस्तो कपाल समात्नु कि नानीलाई समात्नु कि लुगा समात्नु कि। अब चाहिँ हामी हर्षिकाको स्कुल अगाडि आयौँ। अब चाहिँ केक काट्नु पर्ने हुन्छ। बाटोमा के के भयो, केक नबनाइदिएर फेरि राम्रो। अब केक चाहिँ यसमा ल्याइदिन्छ अनि हामी चाहिँ मिलाउँदै गर्छौँ, अरू अरू बनाउँदै गर्छौँ। Happy birthday Harshika. ओए हर्षिका, खै ह्याप्पी बर्थडे। हाई, हर्षिकाको यहाँ बर्थडेको रेडी हुँदैछ यहाँ चाहिँ। मेरो भ्लग हो क्या, हाई भनिदेऊ न। ह्याप्पी बर्थडे हर्षिका। मजाले हौ यहाँ।
हर्षिकाको मेकअप बक्सै छैन त
मेकअप बक्स।
आज भरे चाहिँ खतरा गर्नु है।
गाइस, मेकअप सेकअप गरिसक्ने बित्तिकै केक पनि आयो। यस्तो टाइम कुरायो कि यो केकले त कुरै छोडिदिनु साथीहरू। केक त बल्ल बल्ल आयो, तर केक खोलिसकेपछि रियाक्सन चाहिँ यस्तो ब्याड थियो कि साथीहरू, किनभने हामीले जुन फोटो दिएको थियौँ नि केकमा, त्यो केक चाहिँ भएको थिएन क्या। एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो क्या। हामीले चाहिँ प्रिन्ट गरिदिनु भनेको थियो, तर उहाँहरूले चाहिँ सिङ्कामा पुरा कागज जस्तो फोटो टालेर चाहिँ गाडिदिनु भएको थियो क्या। त्यही भएर चाहिँ एकदमै हाम्रो चाहिँ अब के भयो भयो कि के सोचेको थियौँ के भयो, त्यही भएर चाहिँ अलिकति खल्लो भयो। र पनि अब केटाकेटी हो, उनीहरूको रहर हो भनेर चाहिँ अनि हामीले चाहिँ यस्तो हेर्नु न कति राम्रो भएको थियो, तर हुन चाहिँ राम्रै थियो। तर अब केटाकेटीलाई त अब उनीहरूले जस्तो प्रिन्ट देखेको हुन्छ त्यस्तै चाहिएको हुन्छ नि त। अनि त्यो पुऱ्याउन नसकेर चाहिँ अलिकति रिसाएको थियौँ, र पनि अब कुरा मिलिहालेको थियो। अनि भरे राति चाहिँ ठुलो काटिदिने भनेको थियौँ नि त। अनि यहाँ चाहिँ म्यामहरूले पनि पुरा फोटोसुट गर्दै हुनुहुन्थ्यो, किनभने उसले चाहिँ सबै म्याचिङ गरेको क्या, उसकै चोइसले हो नि त।
May your mornings burst with light.
अनि गिफ्ट नदिने लजाएर।
यो फ्रिज नभएर हेर त भित्रको चाहिँ दह्रो भयो कि बाहिर अहिले भर्खर बनाएको। अलिक मजा जुठो नलगाऊ है सबैले। भिडियो।
साथीहरू, यहाँ चाहिँ म्यामहरूले पुरा केकहरू डिस्ट्रिब्युट गर्दै हुनुहुन्थ्यो नि त, किनभने हामीले चाहिँ टाइम नै लस्ट गरिदिइसकेको थियौँ क्या, यति ढिलो भइसकेको थियो। उहाँहरूको अब टाइम पनि हुन्छ नि त पढाउने, र पनि उहाँहरूले चाहिँ एकदमै मजाले हामीलाई पर्खेर अनि सबैलाई डिस्ट्रिब्युट पनि गरिदिनु भयो। काटकुट गर्न सबै उहाँहरूले नै हेल्प गर्नुभयो क्या। हामी त एकदमै बसेर यत्तिकै बसिरहेको थियौँ। अनि बेबीहरू त यति ज्ञानी ज्ञानी हुनुहुँदो रहेछ साथीहरू, सबैजना है ज्ञानी भएर बस्नुभएको थियो। अनि कतिजना नानीहरू त अब त्यस्तै हुन्छ गफसफ गर्ने। अनि ऊ चाहिँ हर्षिकाको बेस्ट फ्रेन्ड हो नि त। अनि अघि पनि देख्नुभयो होला, उसले चाहिँ गिफ्ट ल्याइदिनु भएको थियो। 1 2 3। ताली।
ल त आन्सर, तिमीले त मलाई
के दियो होइन? एक्साइटेड छौ तिमी? कसले दिएको अरे यो?
कान्छानी।
को हो तान्छनी भनेको?
मेरो साथी।
तिम्रो साथीले? वा, यता सुरु हामीलाई देखाऊ सुरुमा, तिमी नहेर सुरुमा हामीलाई देखाऊ। ओ my God, कस्तो छ? ए, कस्तो लाग्यो त?
राम्रो।
यहाँ भन्दै तान्छनीलाई के भन्छ?
Thank you तान्छु।
यता हेरेर हौ।
Thank you तान्छु।
बर्थडेको लागि सबैजना गयौँ। अब चाहिँ हामी सबैजना अगाडि जाँदै हुन्छ, म त्यहाँ छु। आज चाहिँ भिडियो राम्रो भएको छैन गाइस, भिडियो बनाइरहेको छु। हर्षिका, कहाँ गएको हामी? यो साथीहरू, मैले अगाडिको भिडियोमा देखाएको थिएँ नि, मम्मीले पठाइदिनु भएको लुगा लगाएर चाहिँ उसको बर्थडेतर्फ गयौँ। अनि हामी चाहिँ बर्थडे चाहिँ रातिको चाहिँ होटलमा गर्न आँट्नु भएको थियो नि त। अनि उसलाई चाहिँ अर्कै ड्रेस चेन्ज गराइदिनु भयो त्यहाँ पुगेर चाहिँ, अनि एकछिनको लागि भनेर। अनि हेर्नु न, भाइ चाहिँ लजाएर साथीहरू, अनि बहिनीको बर्थडेहरू पनि गऱ्यौँ। सो साथीहरू, मेरो भिडियो चाहिँ आज एकदमै खोइ इन्डिङ पनि राम्रो भएन, स्टार्टिङ पनि राम्रो भएन। सबै म्यामहरूलाई पनि बोलाउनु भएको थियो। सो आजको लागि यति नै, बाई।